Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले देशभर बाढीको जोखिम देखिएको छ। रसुवामा आएको बाढीले ठुलो मानवीय क्षति भएको छ र भौतिक पूर्वाधारमा पनि ठुलो क्षति भएको देखिएको छ। अब यो प्रकारको क्षति देशभर हुने आशंका उब्जिएको छ, किनभने यो बर्खाको समयमा अविरल वर्षा भइरहेको छ र धेरै ठाउँमा बाढी आइरहेको छ र बाढी आउने सङ्केतहरू पनि देखिएका छन्। वास्तवमा यस्तो प्रकारको बाढी कहिले आउँछ, कसरी आउँछ, यसको पूर्वानुमान हुन्छ कि हुँदैन, पूर्वानुमान यदि हुन्छ भने समयमा मानिसहरूले सूचना पाइरहेका छन् कि छैनन्, यदि बाढी आयो भने त्यसबाट जो क्षति हुँदैछ त्यसबाट कसरी हामी बच्ने, क्षतिको न्यूनीकरण कसरी गर्ने लगायतका प्रश्नहरू आज कार्यक्रममा उठाउने मैले प्रयत्न गरेको छु। र यसको निम्ति बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब यो निकै पीडाजन्य कुरा, मानिसहरू रातमा सुतिरहेका थिए, अकस्मात बाढी आयो, रसुवामा त्यत्रो ठुलो क्षति भयो, थुप्रै मानिसहरू बेपत्ता भएका छन्, विद्युतका पूर्वाधारहरू नष्ट भएका छन्, अझै के कस्तो क्षति भइरहेको छ त्यसको विवरण आउनै बाँकी छ। वास्तवमा पहिला यो जानौँ, रसुवामा बाढी आयो कसरी?
अब यसको ठ्याक्कै यकिन गरेर अहिलेसम्म हामीले भन्न सकेको अवस्था छैन, किनकि यो तिब्बत क्षेत्रबाट, नेपालभन्दा बाहिरको भूभागबाट यो बाढी चाहिँ सुरुवात भएको छ र यो नेपालमा प्रवेश गरेको छ। रातको करिब 3 बजे रसुवागढी नाकाबाट नेपालमा प्रवेश गरेको छ र यो के कारणले आयो भनेर हामीले प्रारम्भिक रूपमा जुन अध्ययन गऱ्यौँ त्यसको निष्कर्ष चाहिँ के छ भने त्यो क्षेत्रमा गत 24 घन्टामा हिजोदेखि अस्तिदेखि हिजोसम्म कुनै वर्षा भएको थिएन, फाटफुट मात्रै वर्षा भएको थियो। त्यसकारण यो वर्षाको कारणले उत्पन्न भएको ठुलो बाढी चाहिँ होइन। भनिसके पछाडि यसका पछाडि अरू दुई तिनवटा कारणहरू अब आकलन गर्न सकिन्छ। हामीले पहिलो आकलनको रूपमा जुन भोटेकोशी नदी जलाधारको मितेरी पुल जुन बोर्डरमा छ त्यहाँ चाहिँ त्यहाँ दुईवटा खोलाहरू मिसिन आउँछन् तिब्बतबाट, एउटा केरुङ खोला छ, अर्को लेन्डे खोला छ र यो बाढी लेन्डे खोलापट्टिबाट आएको छ। भनेपछि लेन्डे खोलाको बेसिनलाई हामीले चाहिँ एकचोटि अध्ययन गर्न खोज्दाखेरि त्यो क्षेत्रमा करिब करिब 10वटा जति हिमतालहरू, मझौला र ठुला हिमतालहरू, साना चाहिँ थुप्रै छन् हिमतालहरू देखिन्छन् र ती हिमतालहरूमध्ये पनि पछिल्लो इसिमोड र युएनडिपीको जुन प्रतिवेदन छ त्यसले दुईवटा हिमताललाई चाहिँ अत्यन्तै जोखिममा भनेर रिपोर्टमा उल्लेख गरेको पनि छ। भने पछाडि त्यो सम्भवतः हिमतालबाट सिर्जना भएको हुनसक्छ। यदि हिमतालबाट सिर्जना भएको होइन भने पनि अन्य पोसिबल दुईवटा कारणहरू देखिन्छन्। त्यो कारणको रूपमा चाहिँ हामीले पछिल्ला केही घटनाहरूलाई अध्ययन गरेका छौँ। जस्तै 2070 सालतिर पोखराको सेतीमा एउटा बाढी आयो, 50 जना जति मान्छेको मृत्यु भएको थियो। त्यो हिमताल विस्फोटका कारणले भएको थिएन, तर त्यो हिम क्षेत्रबाट सिर्जित भएको थियो। हिउँको ठुलो ढिक्का हिम पहिरोको रूपमा अथवा पहिरोको रूपमा चाहिँ नि जुन सेती नदीको माथिल्लो क्षेत्रमा चाहिँ खोजमा खसेको थियो, त्यसले सेती नदीलाई केही बेर थुनेको थियो र फुटेको थियो। भनेपछि यस्तो सम्भावनाहरू पनि त्यो क्षेत्रमा भएको हुनसक्छ। यसको यकिन गर्नको लागि हामी अध्ययनमै छौँ र सम्भवतः जुन भूपग्रहको माध्यमबाट हामीले जुन तस्बिरहरू प्राप्त गरिराखेका छौँ, सम्भवतः आगामी 24 घन्टाभित्र हामी यकिन गर्न सक्नेछौँ।
यति धेरै समय लाग्छ के कारणले बाढी आएको भन्ने पत्ता लगाउन?
यो रिमोट एरिया एकदमै दुर्गम क्षेत्रमा यो भएको छ, जहाँ मानव बस्तीहरू छैनन् तिब्बती क्षेत्रमा पनि, र त्यो कारणले त्यहाँ स्थलगत जान सक्ने अवस्था पनि सम्भवतः छैन र चीन सरकारले पनि सायद त्यही कारणले होला यस सम्बन्धमा आफ्नो स्पष्ट प्रतिवेदन सार्वजनिक गरिसकेको अवस्था पनि छैन। र यसको एउटै उपाय छ रिमोट सेन्सिङ अथवा भूपग्रहको माध्यमबाट जमिनको तथ्याङ्क तस्बिर लिने र पुरानो र नयाँ तस्बिरको तुलनाको आधारमा कहाँबाट सिर्जना भयो भने पत्ता लगाउने। त्यसको लागि एउटा चुनौती छ। अहिले मनसुनको समय हो, यो क्षेत्रमा लगातार बादल लागिराखेको छ र भूपग्रहले लिने तस्बिरमा पनि बादलले असर पारिराखेको छ। तर
हामीले तस्बिर बाहेक अन्य कुनै प्रविधि अपनाएर यो पत्ता लगाउन सक्दैनौँ। हामीले हेर्ने भनेको भूपग्रहकै तस्बिर।
सबैभन्दा सजिलो र छिटो तरिका भूपग्रह तस्बिर नै हो र अन्य तरिका भनेको स्थलगत त्यहाँ पुग्ने हो। त्यसको लागि पनि फेरि उडानको लागि बादलले मौसमको अवस्थाले नदिने र स्थलगत रूपमा जानको लागि बाटोघाटोको अवस्था, सायद ती विषयहरू हुन सक्छन्। नेपालतर्फ भइराखेका घटनाहरूमा पनि हामीले त्यस्तै किसिमका विषमताहरू बेहोरिरहेका छौँ, सायद चीनतर्फ पनि त्यो विषमता पक्कै छ।
जे होस् यो बर्खाले होइन,
बर्खाले चाहिँ होइन, बर्खामा परेको पानीले चाहिँ होइन, पानी परेको छैन।
यो रसुवा क्षेत्रमा मात्रै यो पानी नपरेर त्यसो हामीले आङ्कलन गरेका हौँ कि यो चाहिँ चीनतर्फको चिनतर्फ बढी पानी पर्यो भन्ने कुरा छ नि,
नेपालतर्फ यस्तो छ, नेपालतर्फ हाम्रो स्टेसनले दिएको डाटामा पानी छैन रसुवा जिल्लामा, र चिनतर्फको पनि हामीले ओपन सोर्स डेटाहरू पाउँछौँ र चिन सरकारकै पनि हामीले मौसम विज्ञान विभाग जुन छ चिनको, त्यहाँको मौसम विज्ञान विभागले पनि जुन सार्वजनिक गरेको छ वर्षाको तथ्याङ्क, त्यसमा पनि फाटफुट बाहेक वर्षा चिनको क्षेत्रमा, तिब्बतको क्षेत्रमा भएको देखिएको छैन। र हामीले अन्य ओपन सोर्स मोडलहरूबाट जुन भूपक र प्रविधिबाट पनि वर्षाको चाहिँ आकलन गरिन्छ, ती सबै एनालिसिस गरिसकेको अवस्था हो र त्यहाँ कुनै पनि भारी वर्षाको घटना चाहिँ पछिल्लो 2-3 दिन त्यहाँ भएको छैन।
अहिले के छ त्यो क्षेत्रको अवस्था मौसमका हिसाबले र त्यहाँ जो विपद भयो, जो घटनाहरू भए, जो परिस्थिति निम्ति हो, त्यो सम्पूर्ण अवस्था के छ अहिले
अब मौसमको अवस्था चाहिँ अहिले हिजो अस्तिभन्दा केही बिग्रिएको छ। अलिकति वर्षाको क्रम चाहिँ मध्यमसम्मको वर्षाको पूर्वानुमान पनि गरिएको छ र वर्षा रसुवामा पनि वर्षा भइराखेको अवस्था देखिन्छ, तर ठुलो भारी वर्षाको पूर्वानुमान चाहिँ त्यो क्षेत्रमा छैन।
रसुवामा?
अब जहाँसम्म नदीको क्षेत्रमा हिजोको बाढी र त्यसले पारेको प्रभावको सन्दर्भ छ, त्यसले ठुलो प्रभाव पारेको छ, ठुलो जनधनको क्षति भएको छ, जलविद्युत आयोजनाहरू, त्यस्तै गरी छेउछाउका बस्तीहरूको छेउमा कटानहरू भएको छ र नदीको ठुलो क्षेत्रमा चाहिँ जुन थिग्र्यान सेडिमेन्ट भन्छौँ हामी, डेब्रिज फ्लोको रूपमा जुन आयो, त्यसले गर्दाखेरि चाहिँ नदीको मर्फोलोजी नै चेन्ज भएको छ। त्यो चाहिँ धेरै तलसम्म देखिन्छ, नुवाकोटसम्मकै क्षेत्रमा देखिन्छ। त्यसले गर्दा आगामी दिनमा थप जोखिमहरू पनि निम्तिन सक्छन्।
त्यो चाहिँ अब हराएका मान्छेहरू अहिलेसम्म पत्ता लागेका छैनन्, त्यो के अनुमान गर्न सक्छौँ हामी? तिनीहरूलाई बगाएर कहाँसम्म पुर्यायो होला अथवा त्यहीँ पुलिए होलान्? कसैको त अङ्गहरू भेटिएको छ होइन, पुरा शरीर भेटिएको छैन, यो के हुन्छ?
हो, होइन, अब यो त यति ठुलो विघ्न बाढी जसमा यो शुद्ध पानीको मात्रै बाढी होइन, यसमा सेडिमेन्ट अथवा थिग्र्यानको मात्रा अत्यन्तै अत्याधिक छ। त्यसमा ठुला ठुला बोल्डरहरू, बालुवा जस्ता सेडिमेन्टहरू, माटो, लेदो मिसिएको छ। त्यस कारणले यो डिजास्टर्स अझ बढी ठुलो डिजास्टर चाहिँ त्यो कारणले पनि भयो। किनभने हामी सामान्य अर्थमा पनि पानीको घनत्व एक भन्छौँ र यो जब लेदो त्यसमा मिसिन्छ त्यसको घनत्व चाहिँ 2 गुणा 3 गुणासम्म बढी हुन्छ भन्छौँ। त्यसले त्यति धेरै प्रभाव त्यही हुने भयो, त्यसले त्यति धेरै इम्प्याक्ट गर्न सक्छ।
त्यसको स्पिड पनि त्यही हुने भयो।
त्यसै कारणले नै मितेरी जस्तो पुल पनि कोल्याप्स भएको हो, होइन,
त्यो ठुला ठुला ढुङ्गाहरू समेत बगाएर ल्याएको, पुललाई पनि हान्ने भयो, मान्छेलाई पनि हानेर टुक्रा टुक्रा बनाइदिने भयो,
एकदमै बनाएको छ। त्यस अर्थमा हेर्दाखेरि त्यस्तो ठाउँमा मान्छेको शरीर मिसिसके पछाडि त्यो अङ्गभङ्ग भयो र कहीँ खुट्टा मात्रै भेटिएको छ, कहीँ हात मात्रै भेटिएको छ भन्ने जुन समाचारहरू आइराखेको छ। र मैले पछिल्लो समाचार हेर्दै थिएँ, चितवनमा लास भेटियो भनेर। भनेपछि यो चाहिँ धेरै तलसम्म ट्रान्सपोर्ट भएको हुनसक्छ। इभन गण्डक ब्यारेजसम्म पनि ती लासहरू भेटिन सक्छन् अथवा नभेटिन पनि सक्छन्।
नभेटिन पनि सक्छ।
भनेपछि त्यो अवस्था चाहिँ छ, यो भयावह अवस्था नै छ।
यो के बाढी आउने पूर्वानुमान थिएन?
जल तथा मौसम विज्ञान विभागले भारी वर्षा हुन सक्ने पूर्वानुमान पछिल्लो समय शुद्धताका साथ गरिआएको छ र यो पार्टिकुलर बाढी जुन हिमताल विस्फोट वा अन्य कारणले भएको हुनसक्छ, यसको पूर्वानुमान गर्न चाहिँ धेरै कठिन छ र गर्न सकिँदैन, अहिलेको प्रविधिले त्यो गर्न सक्दैन। त्यही कारणले हामीले चाहिँ नेपालको क्षेत्रमा पनि त्यस्ता जोखिममा रहेका हिमतालहरू छन्, जस्तै इम्जा हिमताल, छोरोल्पा हिमताल जस्ता हिमतालहरू छन्, त्यहाँ हामीले फुट्ने बित्तिकै सूचना दिने संयन्त्र सेन्सरहरू जडान गरेका छौँ। र त्यस्तै सेन्सरहरू यदि चिनको भूभागमा पनि ती हिमतालहरूमा हुन्थे, चिनले त्यो तथ्याङ्क हामीलाई पनि दिन्थ्यो र उनीहरूले पनि प्रयोग गर्थ्यो भने सम्भवतः यसको पूर्वानुमान होइन, फुट्नासाथ यसको जानकारी चाहिँ सुसूचित गर्न सकिन्थ्यो। तर अब कस्तो छ भन्दाखेरि एकदमै स्टिप स्लोपमा, एकदमै ठाडो भिरालो स्थानमा चाहिँ भएका हिमतालहरू फुट्दाखेरि एक्कासी बाढी आउने हुन्छ।
तर यहाँ अहिले के सुनिएको छ भने यो चीनतर्फबाट पनि नेपाललाई सूचना दिएको थियो, बाढीको पूर्वानुमान थियो र 10 दिन अगाडि जिल्ला प्रशासन कार्यालय रसुवाले पनि त्यहाँ माइकिङ गरेर त्यहाँका सर्वसाधारणलाई जानकारी गराएको थियो। अब यो चाहिँ उनीहरूले कसरी गरे?
होइन, 10 दिन अगाडिको पूर्वानुमान र यो घटनाको चाहिँ सम्बन्ध छैन।
सम्बन्ध छैन।
किनभने 10 दिन अगाडिको पूर्वानुमानमा भारी वर्षाको पूर्वानुमान गरिएको र बाढी आउन सक्छ मात्रै भनिएको हो। त्यो केही हदसम्म मिले पनि, केही सानातिना बाढीहरू आए पनि त्यसमा समन्वय भइराखेकै हो। तर यो घटनाको पूर्वानुमान चिनले पनि गरेको होइन र हामीले पनि गरेको होइन। यो चाहिँ
र अस्ति गरिएको माइकिङ सूचना यसका लागि होइन,
यसका लागि थिएन, त्यसमा स्पष्ट हुनु जरुरी छ,
त्यो केवल मौसमका लागि मात्रै थियो।
मौसमको लागि मात्रै थियो।
यो बाढीको पूर्वानुमान हामी कसरी गर्छौँ र सर्वसाधारणलाई जानकारी कसरी दिन्छौँ?
अहिले पछिल्लो समय विज्ञान र प्रविधिको विकासले विश्वव्यापी रूपमा वायुमण्डलमा हुने जुन हावाको सर्कुलेसन, त्यसमा जलवाष्पको सर्कुलेसन, त्यसको पूर्वानुमान गर्न सक्छौँ र त्यो सक्दै गर्दाखेरि हामी कुन ठाउँमा आगामी 3 दिन, 4 दिन अथवा 7 दिन पछाडिसम्मको पनि पूर्वानुमान त छ, खालि मिल्दैन। 3 दिनसम्मको हामीले अहिले जारी गरिराखेको अवस्था छ नेपालको भूगोलमा। भनेपछि त्यस्ता कम्प्युटर मोडलहरू जसले विगतको लामो समयको तथ्याङ्कलाई एनालिसिस गरेर पूर्वानुमान गर्न सक्ने त्यो प्रविधि विकास भएको छ। नेपालमा पनि हामीले आजको दिनमा अमेरिकामा अथवा विकसित देशमा जुन प्रविधि प्रयोग हुन्छ त्यो प्रविधि मार्फत नै पूर्वानुमान गरिआएका हौँ। विश्वव्यापी रूपमा 3 दिनसम्मको मौसमको राम्रोसँग पूर्वानुमान गर्न सकिएको छ र त्यो पूर्वानुमानलाई हामीले
यो मौसमको पूर्वानुमान गर्नु र बाढीको पूर्वानुमान गर्नु एउटै हो?
अलिकति फरक छ। फरक कहाँनिर छ भने मौसममा भारी वर्षा हुन्छ भन्दै गर्दा कहिलेकाहीँ बाढी नआउनु पनि सक्छ, भारी वर्षा हुँदा पनि बाढी नआउन सक्छ। किनभने बाढी चाहिँ नि जमिनको चिस्यानको मात्रा, त्यति बेला त्यो नदीको जलसतहको तह कति तल छ भन्ने यी विविध कारणले पनि त्यसलाई चाहिँ प्रभाव पार्ने हुन्छ। त्यस कारणले कहिलेकाहीँ काठमाडौँको बाढीको कुरा गर्नुभयो भने 30 मिलिमिटर वर्षा हुने बित्तिकै यहाँनिर बाढी आउँछ। त्रिशुली जस्तो नदीहरूमा 60 मिलिमिटरसम्म पनि बाढी आउँदैन, किनभने त्यहाँको जुन जलाधारको जुन क्यारेक्टरिस्टिक छ, विशेषता छ, त्यसले चाहिँ नि मुख्य भूमिका निर्वाह गर्दछ। तर यसो भनिरहँदाखेरि बाढी आउनुको प्रमुख कारण चाहिँ फेरि वर्षा नै हो। जहाँसम्म हिमताल विस्फोट वा अन्य कारणहरू संलग्न रहँदैनन्, बाँध फुट्ने जस्ता, त्यो बाहेकको हकमा बाढी आउनुको कारण चाहिँ वर्षा नै हो। खालि सधैँ ठुलो वर्षाले ठुलो बाढी निम्त्याउँदैन, कहिलेकाहीँ सानो वर्षाले पनि ठुलो बाढी निम्त्याउँछ। जति बेला जलाधारमा चिस्यानको मात्रा अत्यन्तै स्याचुरेसनमा पुगेको हुन्छ, जति बेला जुन नदीको जलसतहको अवस्था माथि हुन्छ र त्यति बेला सामान्य वर्षा भए पनि ठुलो बाढी आउन सक्छ भने कहिलेकाहीँ ठुलो वर्षा हुँदाखेरि पनि ठुलो बाढी आउन सक्दैन, किनभने जलसतहको अवस्था, जलाधारमा चिस्यानको मात्रा, माटोमा जुन चिस्यानको मात्रा, सोइल मोइस्चर भन्छौँ हामी, ती धेरै कुराहरूले चाहिँ यसलाई प्रभाव पार्ने हुन्छ।
तपाईँहरू चाहिँ यो बाढीको सूचना दिनुहुन्छ कसरी?
यसको लागि हामीले पहिलो त पूर्वानुमान गर्छौँ 3 दिन पछाडिसम्मको 24 घन्टाको पूर्वानुमान हामीले अत्यन्तै शुद्धताका साथ गरेका छौँ र त्यसलाई चाहिँ हामीले हाम्रो एकुरेसी पछिल्लो समय करिब 90% को हाराहारीमा छ भनेर हाम्रो प्रतिवेदन पनि गत वर्षको सार्वजनिक गरेका छौँ। र जस्तै हामी विभिन्न प्रविधि मार्फत जब त्यो सूचना जारी गर्छौँ, पूर्वानुमान जारी गर्छौँ, त्यो चाहिँ नि हामीले 5वटा माध्यमबाट आम सर्वसाधारणको लागि अहिले प्रेषित गरिराखेका छौँ। त्यसमा पहिलो चाहिँ नि हामीले हाम्रो सूचनालाई प्राथमिक हाम्रो जुन जल तथा मौसम विज्ञान विभागको वेबसाइट छ त्यसमा प्रकाशन गर्छौँ। प्रकाशन गरिसके पश्चात हामीले त्यो सूचनालाई हामीले चाहिँ इमेल मार्फत सरकारवाला, जस्तै विपद प्राधिकरण छ, विभिन्न जिल्ला प्रशासन कार्यालयहरू छन्, जहाँ विपद हुँदैछ त्यो क्षेत्रको सरकारवालालाई पठाउँछौँ, टेलिफोन गर्छौँ, जानकारी गर्छौँ यदि एकदमै ठुलो किसिमको विपदको अवस्था सिर्जना हुँदैछ भने। त्यस पछाडि हामीले 1155 नम्बरको टोल फ्री सेवा 24 घन्टा खुल्ला राखेका छौँ। आम नागरिकले 24 घन्टा फोन गर्न सक्नुहुन्छ हाम्रो त्यहाँ रहेका प्राविधिक सक्नु निःशुल्क रूपमा।
उनीहरू आफैले टेलिफोन गरेर जानकारी लिन सक्छन्।
चौथो, हामीले 1155 नम्बरबाट देशका बाढीग्रस्त 273वटा स्थान भनेर हामीले चाहिँ घेरा निर्धारण गरेका छौँ। त्यहाँभित्र बस्ने आम नागरिकलाई हामीले एसएमएस पठाउँछौँ। त्यसमा चाहिँ एनटिसी र एनसेल सँग हाम्रो एउटा समझदारी भएको छ, निःशुल्क रूपमा एसएमएस पुस गर्छौँ, त्यो एसएमएस पठाउने प्रबन्ध गरेको छ। र यो अलावा अन्य दुईवटा माध्यम छन्, त्यो भनेको चाहिँ सामाजिक सञ्जाल, अहिले जल तथा मौसम विज्ञान विभागको आफ्नै सामाजिक सञ्जालका पेजहरू छन् एक्समा र फेसबुकमा, त्यो मार्फत पनि हामीले।
यी उपायहरू चाहिँ प्रभावकारी कतिको पाउनु भएको छ? तपाईँले दिएको पूर्व सूचनालाई आधार मानेर सर्वसाधारणहरू कति सचेत भएका छन्, कति जोगिएका छन्, उनीहरूले कति गम्भीरतापूर्वक लिएका छन् यसलाई?
अब यो चाहिँ एउटा प्रश्न छ, कति सचेत छन् भन्ने तहमा। तर हामी आजभन्दा 10 वर्ष अगाडि जहाँ थियौँ, बाढी आउँदै गर्दाखेरि सूचना प्राप्त गर्न सक्ने स्थिति थिएन र आजको यो 10 वर्षको अन्तरालमा हामीले जुन यो सूचना प्रविधि, पूर्वानुमान प्रविधिको विकास गऱ्यौँ, उदाहरणको लागि पश्चिम राप्ती नदी जलाधारको मात्रै उदाहरण लिएर हामी हेर्ने गर्छौँ। सन् 2014सम्म करिब 10 वर्ष अगाडिसम्म त्यहाँ वार्षिक बाढीबाट औसतमा 10 जना, 8 देखि 10 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क छ। हामीले सन् 2014 पछाडि पूर्व सूचना प्रणाली स्थापना गऱ्यौँ। त्यस पछाडि 2017मा 2 जनाको मृत्यु भएको छ, त्यो पनि काठ बटुल्न जाँदा भन्ने छ। भने ठुल्ठुला बाढीहरू आए, 55-50 वर्षमा आउन सक्ने ठुलो बाढीहरू पनि त्यो क्षेत्रमा आए, तर मानवीय क्षति शून्य छ। भनेपछि हाम्रो सूचना र सञ्चारको विकास र व्यवस्थापन, पूर्वानुमान र पूर्व सूचना प्रणालीको विकास त्यहाँनिर त्यो ठुलो प्रभाव देखिन्छ। त्यो चाहिँ हामीले रेप्लिकेसन गर्दै, त्यसैलाई चाहिँ अनुसरण गर्दै अन्य क्षेत्रमा पनि, अन्य बेसिनहरूमा पनि विकास गर्दै गएको हो। तर सचेतनाको अभाव छ अझै पनि, कसरी सूचना लिने, सूचनालाई कसरी बुझ्ने र त्यसलाई कसरी व्यवहारमा उतार्ने भन्ने कुराको आम नागरिकमा चाहिँ नि बुझाइको अलिकति चाहिँ कमी छ। यसलाई चाहिँ बढाउँदै जानुपर्ने आवश्यकता छ।
गम्भीरतापूर्वक लिएको खासै पाइँदैन।
धेरै क्षेत्रमा त्यो देखिन्छ।
तर जस्तो तपाईँहरूले जो सूचना दिनुहुन्छ नि, एसएमएस गर्छौँ भन्नुभयो, अब गए राति मलाई पनि एसएमएस आएको थियो। एसएमएस कतिखेर आयो भने मैले बिहान हेरेको थियो, मलाई राति एसएमएस 2:15 बजे आएको थियो। राति 2:15 बजे मानिसहरू के गर्छन्? सुतिरहेका हुन्छन्। सुतिरहेको मानिसलाई एसएमएस पठाएर के काम? अब बाढी आइरहेको छ, त्यो मान्छे सुतिरहेछ, एसएमएस जान्छ।
मैले त बिहान 8 बजीतिर त्यो एसएमएस हेर्छु भने अब आम पब्लिक सर्वसाधारणलाई त्यति मतलब हुने कुरो भएन। अब यस्तो किसिमको सूचना प्रणाली जसलाई हामी जानकारी दिइरहेका छौँ, यस्तोले काम गर्छ?
यो सीमितता छ, रातिको समयमा मान्छेले एसएमएस हेर्दैन। हामी यही सीमिततालाई चिर्नको लागि पछिल्लो समय एकदमै काम गरिराखेका छौँ र त्यसमा हामीले यो एसएमएस प्रणालीलाई अलिकति एडभान्स बनाउने भनेर हामीले चाहिँ सिधै कल गर्ने, त्यो एसएमएस जाने नम्बरहरूमा सिधै कल जेनेरेट गर्ने, कल जाँदाखेरि चाहिँ त्यो भाइब्रेट पनि हुन्छ मोबाइल र रिङ पनि बज्न सक्छ। त्यो हुँदाखेरि चाहिँ व्यक्तिहरूले फोन रिसिभ गर्छ, रिसिभ गर्ने बित्तिकै चाहिँ हाम्रो जुन कल रिङ, त्यो किसिमको प्रविधि हामीले विकास गरिरहेका छौँ।
प्रत्येक व्यक्तिलाई फोन गर्ने,
सम्भवतः जान सक्ने।
एट अ टाइम सबैलाई जाने
अब त्यो चाहिँ कति प्रभावकारी हुन्छ, सम्भवतः आगामी 15-20 दिनमा हामी त्यसलाई चाहिँ पाइलट गर्ने भनेर चाहिँ कोसिस गरिरहेका छौँ।
त्यो, अथवा सम्बन्धित जुन क्षेत्र बाढीको जोखिममा रहेको छ त्यो क्षेत्रका जनप्रतिनिधिहरू हुन्छन्, उनीहरूलाई समयमा जानकारी गराइयो भने आफ्नो टोलमा हल्ली खल्ली गर्ने मान्छेलाई सुरक्षित ठाउँमा लैजाने त्यो अवस्था पनि हुनसक्छ।
एक्ज्याक्टली हो, हुनसक्छ। तर यहाँले जोडिराख्दाखेरि अर्को एउटा चाहिँ नि जल तथा मौसम विज्ञान विभाग आफैले गर्न सक्ने त त्यति नै हो, सूचना प्रवाह गर्ने हो फर्स्ट ह्यान्ड। त्यस पछाडि स्थानीय सरकारको विपद व्यवस्थापन सम्बन्धी निकायहरूको भूमिका रहन्छ।
हो।
माइकिङ गर्नु पर्यो होइन, साइरनहरू बजाउनु पर्यो ताकि निधाइरहेको मान्छे पनि बिउजन सकोस्, उसले चाहिँ नि प्रतिकार्य गर्न सकोस्। त्यस किसिमबाट चाहिँ नि हाम्रो तयारी स्थानीय स्तरसम्म, समुदाय स्तरसम्म जुन पुग्नुपर्ने हो त्यो चाहिँ खाँचो छ, बाँकी छ।
अब अहिले देशभरिको अवस्था हेर्दा कस्तो देखिन्छ त? हामी कहाँ त के हो भने यो हिमाल पहाड तराई सबै भएको देश हो यो।
हो
अब बाढीको जोखिम, बर्खाको जोखिम, पहिरो हामी कहाँ सधैँ भइ नै रहन्छ।
हो
यसपटक तपाईँले देख्नुभएको सबैभन्दा बढी जोखिमपूर्ण ठाउँहरू कहाँ कहाँ छन्, बाढीको अवस्था के कस्तो छ यो समग्र देशको, त्यो केही छ भने बताइदिनुहोस् न।
हो। अब जल तथा मौसम विज्ञान विभागले एउटा 3 दिन पछाडिसम्मको पूर्वानुमान गर्छ, त्यो चाहिँ तत्कालिक रूपमा हो। तर मनसुनभरि कस्तो रहन्छ, मनसुन यो मनसुन कस्तो रहन्छ भनेर हामी मनसुन अगाडि नै समग्र मनसुनको आकलन पनि गर्छौँ। त्यो प्रक्षेपणले के भनेको छ भन्दाखेरि हामीले यस वर्षको प्रक्षेपण पनि जेठ महिनामै गरेका थियौँ र त्यसले के भनेको छ भन्दाखेरि नेपालमा यस वर्ष औसतभन्दा बढी वर्षा हुने सम्भावना उच्च छ। यसो भनिरहँदाखेरि यसको सम्भावित प्रभाव भनेको बाढी, पहिरो, भूक्षय जस्ता घटनाहरू नै हुन् र तापक्रम पनि बढ्न सक्ने, न्यूनतम र उच्चतम दुवै तापक्रम चाहिँ यो वर्ष बढिरहन सक्ने भनिराख्दाखेरि हिमाली क्षेत्रमा हिम क्षेत्र पग्लने र जुन सब ग्लासियल रिजनहरू छन्, पर्माफ्रस्टहरू छन्, त्यो फेल हुने र त्यो खस्ने, त्यसले चाहिँ विपदको स्थिति सिर्जना गर्ने यो हाम्रो प्रारम्भिक आकलनहरू हो। र अहिले पछिल्लो यो जुन एक महिनाको मनसुनको अवधि हामी लगभग पार गरिराख्दाखेरि त्यति ठुलो विपदको घटना त भएको छैन। जुन हिजोको घटना भयो त्यो तिब्बत क्षेत्रबाट, त्यसलाई बाहिर राख्दाखेरि अन्य क्षेत्रमा विपदको ठुलो घटना त भएका छन्, तर बाँकी 3 महिनाको मनसुन अवधि बाँकी नै छ र यस किसिमका जोखिमहरू एकदमै
नै सूचना आयो, अब काठमाडौँमा पनि विभिन्न नदीहरू छन्, अब हामीलाई त एसएमएस आइसक्यो, तपाईँहरू सचेत हुनुहोस् भनेर।
हो
सचेत हुनु भने गर्ने के हो? अब मुस्ताङमा बाढी आएको छ, पहिला कागबेनीमा पनि हामीले बाढी देखेका थियौँ। हाम्रा राजमार्गहरूको अवस्था यस्तो छ, अब सुक्खा समयमा त पहिरो गइरहेको हुन्छ त्यहाँ, अब बर्खा आयो त झनै डर हुन्छ। अब यस्ता भोटेकोशी, इन्द्रावती, त्रिशुली, कर्णाली, राप्ती, मोहना जस्ता नदी हाम्रो देशमा छन्, नारायणीहरू होइन।
छन् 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 हो
ती अवस्थाहरूले डर पुर्याउँदैन हामीलाई?
होइन।
तिनीहरूको अवस्था के कस्तो हो?
अब आजको कुरा गर्दाखेरि यतिखेर देशका प्रमुख नदीहरूमा चाहिँ जलसतह चाहिँ खतरा तहभन्दा तलै छ। आज बिहानको अपडेट मैले सुनाउँदैछु र हामीले पूर्वानुमान के गरेका छौँ भने आगामी 24 घन्टा पनि प्रमुख नदीहरूमा बाढी चाहिँ खतरा तहभन्दा माथि चाहिँ जाँदैन। प्रमुख नदी भनेर हामीले क्याटेगोराइज गरेका छौँ महाकाली, कर्णाली, कर्णालीको 3वटा शाखा भन्छौँ, पश्चिम सेती, कर्णाली र भेरी, त्यस्तै बबई, पश्चिम राप्ती, नारायणी, यसका शाखा नदीहरू कालीगण्डकी, सेती, त्रिशुली, मर्स्याङ्दी र पूर्वी क्षेत्रमा कोशीका पनि समग्र सप्तकोशीका क्षेत्रहरूमा सबै ठाउँमा बहाव केही बढ्दो क्रममा छ, तर खतरा त पार गर्ने अवस्थामा छैन भन्ने हाम्रो पूर्वानुमान छ। तर फेरि सानो सानो क्षेत्रमा चाहिँ ठुलो वर्षा भइराखेको छ। जस्तै पछिल्लो 24 घन्टामा नारायणी नदी जलाधारको स्याङ्जा, बागलुङ, पर्वत, तनहुँ लगायतका जिल्लाहरूमा, नवलपरासी जिल्लाहरूमा चाहिँ दाङसम्म नै भारी वर्षा भयो। त्यसले चाहिँ ससाना खोलाहरूमा फ्ल्यास फ्लड, आकस्मिक बहाव चाहिँ भइराखेको छ। त्यसको पूर्वानुमान चाहिँ
एउटा के छ भने बाढी आउने नदीमै हो, पानी त नदीमै बग्नु पर्यो नि।
हो
अब त्यो नदीमा पानीको मात्रा बढ्यो भने त्यसले बाढीको रूप लिनु यो सामान्य कुरा हो।
सामान्य कुरा।
तर त्यही नदीमा बाढी आउँदा क्षति किन हुन्छ?
अब
हामी डराउनु पर्ने किन? महाकालीमा आयो, सप्तकोशीमा आयो, त्रिशुलीमा आयो, ल बाढी आयो, त्यसमा हामी किन डराउने? त्यसले चाहिँ किन क्षति पुर्याइरहेको छ?
यसको पछाडि जोडिएको आजभन्दा 50-100 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने यत्रै बाढी जाँदाखेरि त्यो क्षति भएको थिएन। आज किन भइराखेको छ भन्दाखेरि हाम्रा संरचना, हाम्रा मानव बस्तीहरू, हाम्रा बजारहरू, नदीका छेउछाउहरू विकास हुँदै गए। हामीले के कुरा चाहिँ ख्याल गरेनौँ भने हामी बाढी मैत्री संरचना, वातावरण मैत्री संरचनाहरू निर्माणमा जानुपर्छ। हामीले बनाइराखेका पुलहरू आउन सक्ने ठुला बाढीहरूलाई सम्बोधन गर्ने गरी अझ जलवायु परिवर्तनसँग जो
कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुहोस् सरले। पुलहरू, पुल कसले बनाउँछ? प्राविधिकले बनाउने हो नि, इन्जिनियरले बनाउने, त्यसमा थुप्रै जनशक्तिहरू लागेको हुन्छ। त्यो पुल बाढीले आउँछ, बगाउँछ। ती कस्ता इन्जिनियर हुन्? सामान्य एउटा पूर्वानुमान गर्न नसक्ने, थाहा नपाउने। यो एउटा पुलको स्ट्रेन्थ पनि होला, बाढीको पावर पनि होला, बाढी कतिसम्म जान सक्छ। यो के कामले चाहिँ, के कारणले यो हाम्रा यस्ता इन्जिनियरहरू छन् होइन, विभिन्न किसिमको अध्ययन गरेर बनाइरहेका हुन्छन्, अब संरचना समेत ध्वस्त बनाएर लैजाने।
होइन, अब यस्तो छ, यसको पछाडि केही प्राविधिक पक्ष अवश्य छन्। हामीसँग जुन स्ट्यान्डर्ड गाइडलाइन्सहरू, कोड्सहरू होइन छन्, त्यसमै आधारित भएर प्राविधिकहरूले पनि डिजाइन गरिराखेको अवस्था छ। र आजको आवश्यकता के हो भने पछिल्लो समय जलवायु परिवर्तनको प्रभाव, त्यसले अझ ठुलो बाढी, अझ ठुला क्षतिहरू हेरिराख्दाखेरि अब हाम्रा ती कोडहरू, एक्जिस्टिङ नर्म्सहरू, गाइडलाइन्सहरू, निर्देशिकाहरू सबै परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ। र त्यो चाहिँ अलिकति उच्च तहमा पोलिसी लेभलमै गर्नुपर्ने चेन्जेसहरू त्यो टड्कारो रूपमा देखिएको छ। र यसो भनिराख्दाखेरि कुनै
उनीहरूले काम त निर्देशिका अन्तर्गत गरिरहेका छन् नि, कुनै कमिसन भ्रष्टाचारको कारणले त होइन।
छन् होइन, त्यो त भन्न मिल्दैन,
स्ट्यान्डर्ड एउटा छ, बनाउने अर्को।
अर्को छ। तर पछिल्लो समय
कहिलेकाहीँ पुलहरू बनाउँदा बनाउँदै भत्किएका सुनिन्छन्।
त्यसमा अब त्यो साइट स्पेसिफिक के छ त्यो त मैले अहिले यहाँ भन्न सक्ने कुरो भएन। तर एउटै कुरा सत्य के हो भने पुलहरू सामान्यतया 100 वर्षमा आउन सक्ने ठुलो बाढीलाई आधार बनाएर बनाइन्छन्। अहिले आइराखेको बाढीहरू जुन लेदोहरू मिसिएर आइराखेको छ त्यसले 100 वर्षको बाढीलाई पनि 200 वर्षको बनाइदिइराखेको अवस्था छ। त्यस कारणले त्यस्तो किसिमको अवस्थालाई चाहिँ कन्सिडर गर्न पर्ने चाहिँ टड्कारो आवश्यकता चाहिँ अब देखिन्छ।
अब अर्को समस्या के छ भने यो सहरी क्षेत्रको डुबान। अब काठमाडौँकै कुरा गरौँ न, अब केही हप्ता अगाडि मात्रै हो सुदूरपश्चिम पुरै डुबानमा परेको थियो, मध्यपश्चिम पनि डुबानमा थियो। काठमाडौँमा त सधैँ एक घन्टा पानी पऱ्यो भने काठमाडौँको सहरी क्षेत्र जलमग्न हुन्छन्, मान्छेका ढलहरू फर्केर घरभित्र ढलको पानी बग्न थालेको हुन्छ। यो पिच रोडहरू प्रमुख सडकहरूमा कम्मरसम्म पानी हुन्छ।
पनि हुन्छ।
अब त्यो पानीमा डुबेर त्यो ढलमा मान्छे बगेका उदाहरण पनि काठमाडौँमा छन् होइन। यसको व्यवस्थापन कसरी हुनसक्छ?
अब यसको व्यवस्थापन पहिलो कुरा सहरी क्षेत्रको बाढीलाई हामीले अन्य क्षेत्रको बाढीभन्दा पृथक किसिमले हेर्नुपर्छ। किन भन्दाखेरि सहरी क्षेत्र भनेको चाहिँ पहिला सहर थिएन, त्यति बेला त्यो किसिमको यो अहिलेको जुन प्रारूपको बाढी छ त्यो किसिमको बाढी देखिन्थेन। अहिले किन देखिराखेको छ भनेर बुझ्नुपर्छ। र अहिले किन देखिराखेको छ त भन्दाखेरि सहरी क्षेत्रमा हामीले बिस्तारै जमिनको सतहलाई कङ्क्रिटले, घरहरूले ढाक्दै गयौँ, ढाक्दै गयौँ, ढाक्दै गयौँ, जमिनमुनि पानी सोसिएर जाने अवस्था लगभग बन्द हुँदै गयो। र एकातर्फ त्यो बन्द भयो भने अर्कोतर्फ जुन पहिला कृषि योग्य काठमाडौँकै कुरा गर्दाखेरि कृषि क्षेत्र थियो समग्र, त्यहाँ गराहरू थिए, त्यहाँ कृषि प्रणालीहरू थियो, पानी परिराखेको पानी जमिनमुनि सोसिएर जाने अवस्था सिर्जना हुन्थ्यो, नगए पनि त्यो त्यहाँ बारिन्थ्यो, त्यो गरामा भरिन्थ्यो, बल्ल आउट ओभरफ्लो हुन्थ्यो, त्यसले सर्टेन टाइम लिन्थ्यो, लामो समयमा बल्ल त्यो खोलामा पुग्ने हुन्थ्यो। अहिले हामीले ड्रेनेज सिस्टमहरू बनाएका छौँ, एक्कासी पानी पर्नासाथ ड्रेनबाट खोलामा बाढी आउनुपर्छ। र पछिल्लो हाम्रो 20-30 वर्ष अगाडिको जुन खोकनाको चाहिँ जुन जलसतहको हाइड्रोग्राफ भन्छौँ त्यो र अहिलेको हेऱ्यो भने पहिला चाहिँ लामो हाइड्रोग्राफहरू देखिन्थे, अहिले चाहिँ पिक एकदम ठुलो हाइड्रोग्राफहरू देखाएको छ। त्यसले चाहिँ के स्पष्ट सङ्केत गरेको छ भने हामीले पानीलाई सिधै खोलामा जाने अवस्था सिर्जना गरेका छौँ, त्यो इन्फिल्ट्रेसन हुने अवस्था पनि छैन, त्यो बारिएर कहीँ रहने अवस्था पनि छैन। र
त्यसको विकल्प पनि त हामीसँग रहेन।
अब
घरहरू बनाउनै पर्यो, सडक बनाउनै पर्यो, सडक पक्की बनाउनै पर्यो, हामीले विकास भन्ने त्यसैलाई हो। त्यो बेलामा पानी आयो भने त्यसलाई खोलामा बग्ने त बनाउनै पर्यो नि।
बनाउनै पर्यो। तर यसो भनिराख्दाखेरि हामीले भविष्य त सोच्नु पर्यो, विगतका घटनाहरूबाट सिक्नु पर्यो। अब खोलाहरूको चौडाइ, खोलाहरूको गहिराई कहीँ केही गर्न सकिन्छ कि जुन क्षेत्रबाट रन अफ जेनेरेट हुन्छ अथवा बहाव उत्पन्न हुन्छ जलाधार क्षेत्रबाट, ती क्षेत्रहरूमा त्यसलाई होल्ड गर्न सक्ने, जस्तै जापानको मोडलको कुरा हामी खुब चर्चा गर्छौँ। जापानमा सहरी क्षेत्रको बाढी व्यवस्थापनको लागि 4-5 वटा उपायहरू अवलम्बन गरेको देखिन्छ। उनीहरूले जलाधारको माथिल्लो क्षेत्रमा रिटार्डिङ बेसिन भनेर पानीलाई चाहिँ केही समय होल्ड गर्ने, त्यस्तै नदीको एउटा नदीमा बाढी आउँछ त्यसलाई चाहिँ अर्को नदी बाढी नआएको नदीमा चाहिँ इन्टरलिङ्क गरेर डाइभर्ट गर्ने, त्यस्तै गरेर ओपन स्पेसहरू हुन्छन् सहरमा, रङ्गशालाहरू हुन्छन्, स्कुलका मैदानहरू हुन्छन्, खाली पार्कहरू हुन्छन्, त्यहाँ चाहिँ पानीलाई त्यो पानीलाई चाहिँ त्यहीँ होल्ड गर्ने अवस्था सिर्जना गर्ने र बाढी गइसके पछाडि मात्रै त्यसलाई चाहिँ ओपन गर्ने, यी विभिन्न उपायहरू। इभन घर लेभलमै रेन वाटर हार्भेस्टिङका कुराहरू, घरमा परिराखेको पानीलाई केही समय घरमै होल्ड गर्नु पर्यो, छतमा भएको पानीलाई चाहिँ त्यहाँ चाहिँ रिचार्जिङ एउटा सानो चाहिँ संरचना निर्माण, यी हो।
त्यो त निकै विकसित र एउटा उन्नत प्रणाली भएको देशमा यो कुराहरू सम्भव हुन सक्छ
हामीले त्यसतर्फ सोच्ने एकदमै जरुरी छ हामी भविष्यको लागि।
भविष्यको लागि।
अब यो काठमाडौँको सम्बन्धमा एउटा चर्चा के छ भने यो चोभारको गल्छीलाई फराकिलो बनाइयो, काटियो भने काठमाडौँ डुबान हुनबाट रोकिन्छ। केही प्रयासहरू भएका थिए, तर अहिले स्थानीयको विरोध गरेपछि त्यो स्थगन भएको छ। यो कति चाहिँ उपयुक्त हो?
अब यसमा चाहिँ म मेरो व्यक्तिगत धारणा मात्रै राख्न चाहन्छु, किनभने यो धेरै चर्चाको विषय छ र धेरै वाद विवाद यसमा भइराखेको देखिन्छ। एउटा कुरा चाहिँ सत्य के हो भने अत्यन्तै ठुलो बाढी अवस्था सिर्जना हुँदाखेरि गल्छी जुन चोभारको घाँटी अलि साँघुरो छ, त्यसले गर्दाखेरि त्यसमा ब्याकआउट फ्लो भएको र त्यो चाहिँ भुमरीको रूपमा त्यसको प्रभाव चाहिँ केही किलोमिटर मात्रै माथिसम्म, सम्भवतः माथि बल्खु अथवा चाहिँ नक्खुपट्टि नक्खुको बुङमती आसपाससम्म त्यसको सामान्य प्रभाव परेको हुनसक्छ। त्यस कारणले यो समग्र काठमाडौँमा आउने बाढी हनुमन्तेले डुबाइराख्दाखेरि, मनोहराले डुबाइराख्दाखेरि अथवा धोबी खोलाले विष्णुमतीले डुबाइराख्दाखेरि त्यो चोभारको घाँटीको असर चाहिँ यहाँसम्म परेको चाहिँ होइन र परेको हो भने पनि अत्यन्तै नगण्य असर त्यसको परेको हुनसक्छ हो।
त्यो आसपासको क्षेत्रमा मात्रै।
त्यस कारणले गर्दाखेरि त्यहाँ जुन घाँटीको नजिकको क्षेत्रको डुबानलाई कम गर्नको लागि अवश्य पनि त्यसलाई फराकिलो बनाउँदा गहिराउँदाखेरि
जे होस्, चोभारको गल्छी फराकिलो बनाउँदैमा, त्यसलाई काट्दैमा काठमाडौँको डुबान समग्र रूपमा समाधान हुने होइन।
समग्र काठमाडौँको डुबान, त्यो मेरो व्यक्तिगत चाहिँ नि अध्ययन अनुसन्धानको निष्कर्ष हो।
अब अन्तिममा एउटा हिजो पीडाजन्य कुरा, हामी कहाँ उद्धार प्रणाली कस्तो छ भन्ने हो। अब रसुवामा दुईजना मान्छेको उद्धार गरिँदै थियो, उनीहरू 5-6 घन्टादेखि रुखमा चढेका थिए, एउटा दम्पति रहेछन्। अब हामीले थाहा पाएको सूचना अनुसार पहिलोपटक हेलिकप्टर गयो, उसले सकेन, फर्क्यो। त्यो हेलिकप्टर गएको 3-4 घन्टापछि सेनाको हेलिकप्टर गएको छ। ग्याप हेर्नुहोस् है, त्यो बिचमा 3-4 घन्टापछि गएको छ, उद्धार गर्यो। अब त्यो त बाई चान्स एउटा ग्रेस अफ गड भनौँ होइन, त्यसरी उनीहरूको उद्धार गरियो, बाँचेर उनीहरू आए। अब यसले के देखाउँछ भने हाम्रो देशको उद्धार प्रणाली कस्तो छ, हामी कति संवेदनशील छौँ, तयारी कस्तो छ भनेर देखाउँछ। वास्तवमा हामी यो उद्धार प्रणालीलाई हाम्रो प्रभावकारी बनाउन जनशक्ति स्रोत साधनको कस्तो किसिमको अभाव तपाईँले देख्नु भएको छ र के गर्नुपर्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न, तर अब यस विषयको धेरै विज्ञ त म होइन, तर पनि मैले सरसर्ती हेर्दाखेरि जुन जुन सिनारियो यहाँले ब्याकग्राउन्डमा राख्नुभयो, हामी विपदसँग जुझ्नको लागि हाम्रो भूगोल यति कठिन छ कि हाम्रो यति ट्रेन्ड म्यान पावरहरू, जस्तै नेपाली सेनासँग त्यो ट्रेनिङ र क्यापासिटी थियो, उसले उद्धार गर्न सक्यो। समयमै नेपाली सेना त्यहाँ किन पुग्न सकेन अथवा अन्यत्र पनि त्यो सायद उद्धारमा खटिएको थियो कि त्यो एउटा मलाई जानकारीको विषय भएन। तर जुन पहिलो हेलिकप्टर गएर उद्धार गर्न सकिएन भन्नुभयो, सम्भवतः हामीसँग त्यो क्षमता उद्धार गर्ने प्राइभेट जुन हेलिकप्टर अरू छन् त्यो उद्धार गर्न सक्ने क्षमता, प्रविधि होइन, इभन हेलिकप्टरबाट पनि थिएन कि, र त्यस कारणले हामीले समग्र हाम्रो जुन चाहिँ उद्धार प्रणाली छ त्यसलाई चाहिँ थप मजबुत बनाएर लानुपर्छ भन्ने एउटा पाठ चाहिँ यसले सिकाएको हुनुपर्छ।
जनशक्ति स्रोत साधनका बारेमा के भन्नुहुन्छ?
अब जनशक्ति स्रोत साधन ठुला विपदहरू भइराख्दाखेरि अवश्य पनि कमी हुन्छ। त्यसो भएर अहिले पछिल्लो समय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि एउटा अवधारणा अगाडि बढाएको छ, देशभरि स्वयंसेवकहरू, जसलाई चाहिँ हामी अहिले रेड क्रस लगायत सङ्घ संस्थाहरू पनि
यो स्वयंसेवकले सक्ने कुरा हो कि ट्रेन म्यान पावर चाहिने कुरा हो?
होइन, स्वयंसेवकहरूलाई ट्रेनिङ दिनु जरुरी छ। स्वयंसेवकहरू तयार गर्नुपर्छ। जस्तै आजकै दिनमा पनि सबै जिल्लाहरूमा,
फेरि अर्को दुर्घटना होला भन्ने डर।
रेड क्रस जस्ता संस्थाका
उनीहरूले त सामान्य अब यो राहत बाँड्ने, अब सानो घुँडासम्मको पानीबाट ल्याउने, भित्र पानी छ भने त्यस्तो अवस्थामा हो। जो हिजोको जस्तो घटना यदि भयो भने त त्यो ठाउँमा स्वयंसेवकको के काम?
उनीहरूले बाहिर बसेर सहयोग गर्न सक्छन्, तर कोर एरियामा त फेरि ट्रेन्ड म्यान पावरले जानुपर्छ। त्यसो भएर नेपाली सेना र नेपाल प्रहरी जुन खास गरी सशस्त्र प्रहरी बल जसको विपद व्यवस्थापन चाहिँ जुन एकाइ नै छ, नेपाल प्रहरीको पनि छ, त्यसलाई चाहिँ हामीले थप मजबुत बनाउँदै जानुपर्ने आवश्यकता देखिन्छ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.